भोट कि सामाजिक सञ्जाल? अहिले तपाईले सामाजिक सञ्जाल खोल्ने बित्तिकै के आउँछ? फलानो उम्मेद्वार यस्तो, फलानो उस्तो, यो उम्मेद्वार कस्तो राम्रो, त्यो उम्मेद्वार त खत्तम, यो दल जनतामुखी, त्यो दल भ्रष्टाचारी। तर तपाईले देखेका सबै सामग्री सत्य होलान् त? पक्कै नहुन सक्छन्, किनकि अहिले सामाजिक सञ्जाललाई भ्रामक सामग्री र एआईको जालोले छोपेको छ। चुनावलाई सामाजिक सञ्जालले बराल्न वा नियन्त्रणमा राख्न खोजे जस्तो देखिन्छ। सामाजिक सञ्जाल यसै पनि असहिष्णु बन्दै गइरहेको छ। निर्वाचनको बेलामा त निर्मम नै भएको छ। तपाईले कुनै उम्मेद्वारबारे केही लेख्नुभयो भने कि त उग्र समर्थकको ताली भेट्नुहुन्छ या विरोधीको गाली। आलोचनात्मक कमेन्ट र सुझाव त दुर्लभ हुन थालिसकेको छ। सामाजिक सञ्जालमा आलोचना र सुझाव सुन्नै नमान्ने र हेर्न नचाहने प्रयोगकर्ताका कारण नेता र उम्मेद्वारहरू देवत्वकरण र राक्षसीकरण व्यवहारको शिकार भइरहेका छन्। निर्वाचनको मतपेटिकामा कति मत आउने हो थाहा छैन। सामाजिक सञ्जालमा लाइक, कमेन्ट र सेयरका आधारमा फलानुले जित्ने पक्का भन्ने आशयका सामग्री भाइरल हुँदा मतदाता अक्क न बक्क छन्। सामाजिक सञ्जालका पोस्टहरू नै चुनाव जिताउने र हराउने शक्ति जस्तो हुन थालेपछि दल र नेताहरूले फोटोग्राफर, डिजाइनर र कन्टेन्ट क्रिएटर नै हायर गरेर फेसबुक, टिकटक र युट्युबमा सामग्रीहरूको बाढी ल्याएका छन्। नेता कार्यकर्ताका पछाडि एआई र सामाजिक सञ्जालको एउटा ठूलो शक्तिको ताती छ। तर यो तातीले समाजलाई सद्भावमा बाँध्ने भन्दा पनि अराजकतामा धकेल्ने र विवादित बनाइरहेको छ। निर्वाचनमा सामाजिक सञ्जालले समग्र नेपाली राजनीतिलाई दबावमा राखेको छ। यो दबावले मतदातालाई दोधार र अलमलमा धकेलेको छ। मतदातालाई अन्यलमा पार्नको लागि मज्जाले काम गरिरहेको छ एआईले। अहिले यस्ता भिडियोहरू भाइरल छन् जुन झट्ट हेर्दा वास्तविक लाग्छन्, तर यी वास्तविक होइनन्, एआईले बनाएका हुन्। उदाहरणका लागि केपी शर्मा ओली र बालेन शाहबीच महाभारत युद्ध भएको जस्तो देखिने, केपी शर्मा ओलीलाई जनताले लखेटेको भिडियो वा बालेन शाहले रक्सी पिउँदै गरेको जस्तो देखिने तस्बिरहरू एआईबाटै सृजना गरिएका हुन्। मात्र 5 सेकेन्डको अडियो भएमा एआईले कुनै पनि नेताको दुरुस्त आवाज निकाल्न सक्छ। चुनावको मुखमा कुनै नेताले मेरो पार्टीलाई भोट नहाल्नुहोस् भनेर बोलेको नक्कली अडियो सार्वजनिक भयो भने त्यसले नतिजामा कति ठूलो फेरबदल ल्याउला। नेपाली समाजमा अहिले यस्तै एआई निर्मित डिपफेक सामग्रीले कसैको चरित्र हत्या गर्न र चुनावी नतिजालाई नै उल्ट्याउन सक्ने जोखिम बढाएको छ। एआई सामग्रीलाई सामाजिक सञ्जाल मार्फत मतदातासम्म पुर्याएर अन्यलमा पारिरहेको छ एल्गोरिदमले। एआईले मानिसको स्वभावको नक्कल गर्न सक्छ। तपाईले के लाइक गर्नुहुन्छ, के सेयर गर्नुहुन्छ र कस्ता कुरा खोज्नुहुन्छ, एआईले ती सबै डेटा विश्लेषण गर्छ र तपाईलाई त्यस्तै सामग्री मात्रै पठाइरहन्छ। यसलाई एल्गोरिदमको खेल भनिन्छ। एल्गोरिदमले मतदातालाई उनीहरूकै रुचिको घेरामा कैद गरिदिएको छ। मतदाता के सही के गलत भनेर छुट्याउनै नसक्ने अवस्थामा छन्। तपाईले कुनै दल वा उम्मेद्वारका सामग्री रुचिपूर्वक हेर्नुभएको थियो, लाइक कमेन्ट गर्नुभएको थियो भने एल्गोरिदमले त्यही दल र उम्मेद्वार बारेका सामग्री मात्रै तपाईको फिडमा देखाइदिन्छ। अरू दल र नेताका सामग्री कमै देखिन्छ। यसको मतलब तपाई अरू दल र उम्मेद्वारका एजेन्डा र गतिविधिबाट परै रहनुभयो। भर्खरै प्रविधिको पहुँचमा पुगेको र सामाजिक सञ्जालमा आउने कुरालाई नै सत्य ठान्ने मतदाताहरू एल्गोरिदमबाट सबैभन्दा धेरै प्रभावित भइरहेका छन्। एल्गोरिदमले प्रयोगकर्तालाई उनीहरूले मन पराउने कुरा मात्र देखाउने हुनाले समाजमा जात, धर्म र विचारका आधारमा ध्रुवीकरण बढ्ने खतरा छ। विपक्षी उम्मेद्वारलाई होच्याउने र नराम्रो देखाउन डिपफेक र नक्कली एकाउन्टको प्रयोग भइरहेको छ। जब पटक पटक झुटा कुराहरू भाइरल हुन्छन् तब मतदाताहरूले निर्वाचन आयोग र समग्र प्रजातान्त्रिक प्रक्रियामाथि नै विश्वास गुमाउन सक्छन्। यस्तो जोखिमलाई मध्यनजर गरेर निर्वाचन आयोगले यसपटक आचार संहितामा एआईको दुरुपयोगलाई कडाइका साथ समेटेको छ। भ्रामक सूचना पहिचान गर्न आयोगले एआई सफ्टवेयर प्रयोग गरिरहेको छ र टिकटक तथा मेटा, फेसबुक जस्ता कम्पनीहरूसँग समन्वय गरिरहेको छ। प्रविधि आफैमा नराम्रो होइन, तर यसको दुरुपयोगले हाम्रो लोकतन्त्रलाई कमजोर बनाउन सक्छ। त्यसैले सामाजिक सञ्जालमा जे देखिन्छ त्यसलाई आँखा चिम्लेर विश्वास नगरौँ। कुनै पनि सूचना सेयर गर्नुअघि त्यसको आधिकारिकता जाँच गरौँ। तपाईको एक विवेकपूर्ण मत नै लोकतन्त्रको रक्षा गर्ने बलियो आधार हो।